नमस्कार। नेपाली चलचित्र घरको आज फर्स्ट डेको बक्स अफिस कलेक्सनको अपडेट्स लिएर म तपाईहरुको अगाडि उपस्थित भइसकेको छु। कृपया हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने अरू यस्तै ताजा अपडेट्सको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गरी साइडमा रहेको बेल आइकनलाई थिच्नुहोस् र यो भिडियोलाई लाइक, कमेन्ट अनि सेयर गर्नुहोस्। गएको जेठमा प्रदर्शनमा आएको मल्टी स्टारर फिल्म जात्रै जात्रापछि हप्तै पछि प्रदर्शनमा आएका कुनै नेपाली फिल्मले निर्माताको खल्ती भर्न सकेका छैनन्, न त दर्शकलाई नै सन्तुष्ट बनाउन सकेका छन्। हरेक हप्ता निर्माताको करोडौंको लगानी बालुवामा पानी भइरहँदा शुक्रबारबाट नेपालमा वीरले निर्माण हुने हरर जनराको फिल्म घरले प्रदर्शन थालेको छ। वर्षौंदेखि लभ स्टोरी र कमेडी फिल्मको बिगबिगी रहेको अवस्थामा निर्देशक तथा अभिनेता अर्पण थापाले दोस्रो पटक हरर फिल्म निर्माणमा जोखिम उठाएका छन्। यसअघि उनले हरर जनराकी फिल्म सुनकेसरीको निर्देशन गरेका थिए, तर यो फिल्मले दर्शकलाई तर्साएन, पेट मिची मिची हँसायो। हरर फिल्मले दर्शक हँसाउनु भनेको फिल्मको असफलता मानिन्छ। सुनकेसरीबाट हरर फिल्मका पारखीलाई भड्काएको आरोप खेपेका अभिनेता टन निर्देशक अर्पण दर्शकको मनमा निरन्तर डर पैदा गर्न घर सफल हुनेमा विश्वस्त छन्। यो फिल्मले व्यावसायिक सफलता हात पारेको खण्डमा कमेडी र लभ स्टोरी चाहिँ नेपालमा हरर फिल्म निर्माणमा पनि बाढी लाग्ने कतिपयको विश्लेषण छ। तर इतिहास पल्टाएर हेर्ने हो भने नेपालमा हरर फिल्म सफल छैनन्। एक घरभित्र हुने भूत प्रेतको कथामा फिल्म घर आधारित छ। अर्पणसँगै फिल्ममा सुरक्षा पन्त र बेनिसा हमाल प्रमुख भूमिकामा छन्। यो फिल्मको ट्रेलरले धेरैको ध्यान खिचेको छ। स्तरीय नेपाली हरर फिल्मको प्रतीक्षामा रहेका दर्शकलाई घर उपयुक्त खुराक हुन सक्ने विश्वास गरिएको छ। फिल्ममा शर्मिला पाण्डे र दिपेन्द्र के खनाल निर्माता छन्। निरज कणेलले फिल्म खिचेका हुन्। सुरज पाण्डे प्रस्तुतिकर्ता रहेको फिल्ममा अस्मिता खनाल, सरोज आर्यल, सृष्टि महर्जन र विकास खनालको पनि प्रमुख भूमिका रहेको छ। मिलन श्रेष्ठले फिल्मको सम्पादन गरेका छन्। यसमा अभिनेत्री सुरक्षा अर्पणकी श्रीमतीको भूमिकामा छिन्। अभिनेत्री बेनिसा भने भूतको भूमिकामा छन्, जसका लागि उनले गेटअप परिवर्तन गरेकी छन्। चलचित्र घरले आज बिग मुभिजमा 3 सोज पाएको छ, त्यस्तै यफ क्युबमा 2 सोज पाएको छ र सबैभन्दा ठुलो चेन मानिएको क्युएफएक्स सिनेमाजमा चलचित्र घरले 19 सोज पाएको छ। पोखराको सिनेप्लेक्समा 4, काठमाडौँको सिभिल मलमा 4, जालमा नारायणघाटमा क्युएफएक्स जालमा नारायणघाटमा 3, क्युएफएक्स बागेश्वरीमा 2, काठमाडौँको कुमारीमा 2, काठमाडौँको छाया सेन्टरमा 1, काठमाडौँको जय नेपालमा 1, ललितपुरको लाबिम मलमा 1 र बिर्तामोडको वान स्टपमा 1 सो गरी चलचित्र घरले 19 सो पाएको छ। चलचित्रले सिङ्गल थिएटरमा पनि राम्रै सो पाएको छ। चलचित्र घरले आज बिहानकै बक्स अफिस कलेक्सनबाट लगभग 2 लाखको ग्रस कलेक्सन गरिसकेको छ र आज चलचित्र घरले बिहानको, दिउँसोको, बेलुकाको र अल सोज मिलाएर हेर्ने हो भने लगभग 18 देखि 20 लाखको हाराहारीमा ग्रस कलेक्सन गर्ने देखिएको छ। तपाईहरुले चलचित्र घर हेर्नुभयो कि हेर्नु भएन र आगामी दिनमा चलचित्र घरले अझै कतिको व्यापार गर्छ होला त हामीलाई कमेन्ट बक्समा कमेन्ट गरेर बताउन नभुल्नुहोला र अरू यस्तै ताजा अपडेटको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गरी साइडमा रहेको बेल आइकनलाई थिच्नुहोस् र यो भिडियोलाई लाइक, कमेन्ट अनि सेयर गर्नुहोस्। धन्यवाद। जय नेपाल।